भारतको झारखण्डको चतरा जिल्लाको सिमरिया नजिक एयर एम्बुलेन्स दुर्घटना हुँदा विमानमा सवार सबै 7 जनाको मृत्यु भएको छ। राँचीबाट दिल्ली जाँदै गरेको उक्त विमान सोमबार साँझ दुर्घटनाग्रस्त भएको हो। रेडबर्ड एयरवेज प्रणालीद्वारा सञ्चालित उक्त एयर एम्बुलेन्स साँझ 7:11 बजे राँची विमानस्थलबाट उडेको थियो। चतराकी उपायुक्त कृतिश्रीले पीटीआईसँग कुरा गर्दै भनिन्, एयर एम्बुलेन्समा सवार सबै 7 जनाको मृत्यु भएको छ। विमान राँचीबाट दिल्ली जाँदै थियो। उनका अनुसार विमान साँझ करिब 7:30 बजे सम्पर्कविहीन भएको थियो र सिमरियाको बरियातु पञ्चायत क्षेत्रको जंगलभित्र रातमा दुर्घटनाग्रस्त अवस्थामा फेला परेको हो। सब डिभिजन प्रहरी अधिकारी शुभम खण्डेलवालका अनुसार विमानमा सवार सातै जनाको शव निकालिएको छ। मृतकहरूको पहिचान क्याप्टेन विवेक विकास भगत, क्याप्टेन सबराजदीप सिंह, सञ्जय कुमार, डाक्टर विकास कुमार गुप्ता, सचिन कुमार मिश्रा, अर्चना देवी र धुरु कुमारका रूपमा भएको छ। डीजीसीए को वेबसाइट अनुसार दिल्लीस्थित नन स्केड्युल अपरेसन रेड बोर्डसँग दुर्घटनाग्रस्त विमानसहित कुल 6वटा विमान रहेका छन्। राँचीस्थित देवकमल अस्पतालका सीईओ अनन्त सिन्हाले पीटीआईलाई जानकारी दिँदै उक्त एयर एम्बुलेन्स अस्पतालका एक बिरामीका लागि व्यवस्था गरिएको बताएका छन्। उनका अनुसार लातेहार जिल्लाको चन्दवा निवासी 41 वर्षीय सञ्जय कुमारलाई 65% जलेको अवस्थामा फेब्रुअरी 16मा अस्पताल भर्ना गरिएको थियो। परिवारले थप उपचारका लागि उनलाई दिल्ली लैजान एयर एम्बुलेन्सको व्यवस्था गरेको थियो। बिरामी सोमबार साँझ करिब 4:30 बजे अस्पतालबाट प्रस्थान गरेका थिए। पूर्व मुख्यमन्त्री तथा भाजपाका नेता चम्पाई सोरेनले सामाजिक सञ्जाल एक्स मार्फत दुर्घटनाप्रति दुःख व्यक्त गरेका छन्। उनले लेखेका छन्, माराङ बरु अर्थात् आदिवासीहरूको सर्वोच्च देवतासँग विमानमा सवार दिवंगत व्यक्तिहरू र चालक दलका सदस्यहरूका लागि प्रार्थना गर्दछु तथा शोक सन्तप्त परिवारलाई धैर्य धारण गर्ने शक्ति प्रदान होस्। यसअघि राँची विमानस्थलका निर्देशक विनोद कुमारले उडान भरेको करिब 20 मिनटपछि विमानसँग एयर ट्राफिक कन्ट्रोलको सम्पर्क टुटेको बताएका थिए। खराब मौसम दुर्घटनाको कारण हुन सक्छ, तर वास्तविक कारण छानबिनपछि मात्रै थाहा हुनेछ, उनले भनेका छन्। डीजीसीएले जारी गरेको वक्तव्य अनुसार 23 फेब्रुअरी 2026मा रेडबर्ड एयरवेज प्रणालीको बीचक्राफ्ट विमान Ranchi Delhi medical evacuation air ambulance उडानका क्रममा चतरा जिल्लाको करासिया पञ्चायतमा दुर्घटनाग्रस्त भएको हो। विमानमा 2 चालक दलसहित 7 जना सवार थिए। विमान साँझ 7:11 बजे राँचीबाट उडेको थियो। 7:34 बजे कलकत्तासँग सम्पर्क स्थापित गरेपछि वाराणसीको दक्षिण पूर्व करिब 100 नटिकल माइल दूरीमा रडार तथा सम्पर्क दुवै हराएको वक्तव्यमा उल्लेख छ। विमानका एक बिरामी, उनका सहयोगी, एक चिकित्सक, 2 सहयोगी तथा 2 क्याप्टेन सवार थिए। 41 वर्षीय सञ्जय कुमार जलेर गम्भीर घाइते भएका थिए। उनलाई थप उपचारका लागि एयर एम्बुलेन्समा दिल्ली लगिँदै थियो। सञ्जयसँग उनका सहयोगी विकास गुप्ता पनि विमानमा सवार थिए। चिकित्सक सचिन कुमार मिश्र र उनका 2 सहयोगी अर्चना देवी र धुरु कुमार विमानमा थिए। 2 क्याप्टेनहरू विवेक विकास भगत र सबराजदीप सिंह गरी सातैजनाको मृत्यु भएको हिन्दुस्तान टाइम्सले जनाएको छ। रेडबर्ड एयरवेज सन् 2018मा उद्यमी अक्षय कुमारले स्थापना गरेको कम्पनी हो। यसले सन् 2019 अगस्टमा चार्टर तथा एयर एम्बुलेन्स जस्ता गैर अनुसूचित उडानहरूका लागि अनुमति पाएको थियो। कम्पनीले 24 घण्टा मेडिकल इभ्यालुएसन सेवा प्रदान गर्दै आएको दावी गरेको छ। हालै चार्टर विमान सञ्चालन र नियामक संयन्त्रमाथि उठिरहेका प्रश्नका बीच यो दुर्घटना भएको हो। यसअघि जनवरी 28मा महाराष्ट्रको बरामतीमा लियरजेट 45 दुर्घटनामा 5 जनाको ज्यान गएपछि स्वतन्त्र छानबिनको माग उठेको थियो। डीजीसीएले गैर अनुसूचित उडान सञ्चालनकर्तामाथि विशेष अडिट गरिरहेको जनाएको भए पनि ती प्रतिवेदन सार्वजनिक गरिएको छैन।